अब हामीले गर्न लागेको के छ त? पाइप ट्याङ्कीको प्रश्न, पाइप र ट्याङ्कीको प्रश्न। पाइप ए र पाइप बीले कुनै ट्याङ्की क्रमशः 1 घन्टामा र 45 मिनटमा भर्न सक्छन्। भनेपछि यहाँ दुईवटा पाइपहरू चाहिँ भर्ने पाइप रहेछन्। अनि पाइप सीले सो ट्याङ्की 2 घन्टामा खाली गर्न सक्छ। अर्को एउटा पाइप चाहिँ रहेछ खाली गर्नेवाला। यदि ट्याङ्कीको क्षमता 60,000 लिटर छ र सबै पाइप एकैसाथ 12 मिनटसम्म खोलेमा कति लिटर पानी भरिन्छ? पुरा सामान्य तरिका। यो पनि समय र कार्यकै हो कि तपाईँको समय र कार्यकै गरेको कुरा। जस्तो यो पनि एक यहाँ सबै मिनेट मिनेटमा दिएको हुनाले मिनेटमै बदल्नु पर्यो सबैलाई। यो 1 घन्टा, यो घन्टालाई मिनेटमा बदल्दा 60 मिनट भयो, यो 2 घन्टालाई पनि मिनेटमा बदल्दा 120 मिनट भयो। भनेपछि यो पाइप ट्याङ्कीको रुल भनेको चाहिँ तपाईँको पाइप ट्याङ्कीमा जम्मा बुझ्नुपर्ने कुरा के हो त? भर्ने पाइपले के गर्छ त? भर्ने पाइपले प्लस गर्दै जान्छ, प्लस गर्छ, थप्दै जान्छ, बढाउँदै जान्छ। अर्को हुन्छ हामीसँग खाली गर्ने पाइप। खाली गर्ने पाइपले के गर्छ त? खाली गर्ने पाइपले माइनस गर्छ भन्ने कुरा हो। भर्ने पाइपले के गर्दै जान्छ अरे? भर्ने पाइपले प्लस गर्दै जान्छ, थप्दै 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 जान्छ। खाली गर्ने पाइपले माइनस गर्छ, घटाउँदै लग्छ भन्ने कुरा हो। खाली गर्ने, ठिक छ, ठिक छ। यो पाइप ट्याङ्कीको रुल हामीले के भन्यो भने भर्नेले प्लस गर्ने, खाली गर्नेले माइनस गर्ने, त्यति हो नि त। अब यसमा 1 मिनटको केस लग्यो भने 1 घन्टामा एले 1 घन्टामा 1/60 भाग भर्छ, बीले 1 घन्टामा 1/45 भाग भर्छ। यो दुईटाले भर्दै गएको 1 घन्टामा एक मिनटमा एले 1 मिनटमा यति भाग भर्छ, बीले 1 मिनटमा यति भाग भर्छ, सीले 1 मिनटमा यति भाग खाली गर्छ। दुईटाले भर्दै गएको यो सबैको 1 मिनट केस, सबैलाई कति मिनटसम्म? 12 मिनटसम्म, इन्टु 12 इन्टु 12 इन्टु 12 मिनटसम्म यति भाग भर्छ। कति लिटर मध्येको यति भाग हो त? 60,000 लिटर मध्येको इन्टु 60,000 लिटर गरेर लगायो। अब यो तिनवटाको एलसिएम लियो, तिनवटाको एलसिएम कति आउँछ होला? 60, 45 र 120 को। यो तिनले जान्छ भने सबैलाई तिनले 3 दुना 6, 3 एकाने 3, 3 पञ्चे 15, 3 चौको 12। फेरि 5ले जान्छ सबैलाई, 5 चौको 20, 5 तिया 5 आठा। अब एकैचोटि 4ले लगिदियो भयो नि त, 4 एकाने 3 2, 3 दुना 6 चौको 24, 10 24 के अरे 3 पञ्चे 15 चौको 60, 6 तिया 18 दुना 36, 360। 360 एलसिएम भएपछि यसलाई 360 बनाउन 6 चाहियो, यसलाई 360 बनाउन 4 चाहियो, यसलाई 360 0 0 काट्यो 3 चाहियो, इन्टु 12 इन्टु 60,000 र एन्सरै त्यही हुन्छ तपाईँलाई। जिरोले जिरो काटिहाल्यो, 12 एकाने 12, 12 तिया 36, तिनले लगाउँदा 3 दुना यहाँ 2000 भयो, 4 6 प्लस 4ले 3, 3 6 प्लस 4ले 10 माइनस 3ले 7, 7 दुना 14,000 लिटर भरिने रहेछ। एन्सर त 14,000, तर यसरी गरेर चाहिँ हुँदैन। एन्सर आउने तरिका चाहिँ यो हो, एन्सर आउने तरिका चाहिँ यो हो होइन, एन्सर आउने तरिका चाहिँ यो हो। तर 365 बाई 45 भन्नुभयो, ए यहाँ 8 हुने हो, 8 यहाँ 8 रहेछ, 8 रहेछ है, 8 यहाँ त्यसो भने अलिकति बिग्रियो, यो यहाँ मात्रै बिग्रियो। 8 छ 14, 14 माइनस 3ले 11 भनेपछि 22,000 लिटर भरिने रहेछ। कति हजारले? 22,000। 45 आठा एक सय के 360, 45 आठा 360। 12 कसरी आयो भने चाहिँ 12 मिनट, 12 त सबै पाइपलाई एकैसाथ खोल्दा, सबै पाइपलाई एकैसाथ 1 मिनटसम्म खोल्दा यति भाग भरिने इन्टु 12 मिनटसम्म यति भाग भरिने भन्ने नि त। ल मेथमेटिक्सलाई सल्भ नै गर्नुपट्टि लाग्यो, ल्याङ्ग्वेज बनाएर सल्भ गरौँ, ल्याङ्ग्वेज बनाएर सल्भ गरौँ। अनि त्यसपछि यो पाइप ट्याङ्कीको एउटै क्वेसनले काम पुग्छ। यति कुरा हो, भर्नेलाई प्लस गर्ने, खाली गर्नेलाई माइनस गर्ने। प्रश्न आयो भने यस्तै खालको आउने, आउँदाखेरि अरू केही के आउनु होइन। भनेर लेख्नुभयो त यहाँ पाइप एले कति हो त? 60 मिनटमा, घन्टालाई बदल्दा मिनट, 60 मिनटमा एक ट्याङ्की भर्छ। पाइप एले 60 मिनटमा एक ट्याङ्की भर्छ। अब 1 मिनटमा निकाल्नु पर्यो यहाँ, पाइप एले 1 मिनटमा 1/60 ट्याङ्की भर्छ। अब बीपट्टि जानुहोस्, पाइप बीले कसले त? पाइप बीले 45 मिनटमा भनेको छ, 45 मिनटमा एक ट्याङ्की भर्छ। अब 1 मिनटको निकाल्नुहोस्, पाइप बीले 1 मिनटमा 1/45 ट्याङ्की भर्छ भन्ने भयो। यदि भइसकेपछि अब अर्को पाइप सी पनि लेख्नु पर्यो। पाइप सीले 120 मिनटमा, पाइप सीले 120 मिनटमा एक ट्याङ्की खाली गर्छ, यो चाहिँ एक ट्याङ्की खाली गर्छ, खाली गर्छ। अब यसपछि के गर्यो, एक मिनटको केस निकाल्यो, एक मिनटमा 1/120 ट्याङ्की खाली गर्छ। के लेख्यो, ए प्लस बी माइनस सीले, pipe A plus B minus सीले, pipe A plus B minus सीले एक मिनटमा, यो माइनस सी किन गरेको प्रश्न छ, भर्ने प्लस खाली गर्ने minus, pipe A plus B minus सीले एक मिनटमा 1/60 प्लस 1/45 माइनस 1/120 भाग भर्छन्। अझै पनि भरिने भयो, किनभने भर्ने पाइप पावरफुल छन् यहाँ। अब यो तिनैवटाको एलसिएम 360, यो तिनैवटाको एलसिएम 360 भइसकेपछि 0 0 क्यान्सल आउट, 6 छका 36, 6 प्लस 45 8 माइनस 12 त्यहाँ भाग भर्छन् भन्ने पत्ता लाग्यो। यति भाग भर्छन् भन्ने पत्ता लाग्यो। यति भाग भर्छन् भन्ने पत्ता लगाइसकेपछि अब हेर्नु होला, 8 छ 14 माइनस 3ले 11/360, यो त एक मिनटमा हो, एक मिनटमा यति भाग। अब 12 मिनटमा कति भाग भर्छन् भन्दा यसैमा इन्टु 12 गर्ने, 12 मिनटमा एक मिनटमा जति भाग भरेका हुन् इन्टु 12 भाग भर्छन् भन्ने। अब कति भाग भर्ने रहेछ त, 12 त्यहाँ 11/30 भाग भर्छन् भन्ने, 11/30 भाग भर्छन्। यो भागमा पत्ता लाग्यो, तर क्वेसनले हामीलाई कति लिटरमा भरिन्छ भनेर मागेको छ। देयरफोर भरिने पानी is equals to भन्ने, अब भरिने पानी is equals to, भरिने पानी is equals to 60,000 लिटरको, 60,000 लिटरको 11/30 भनेको 60,000 को भनेको गुणन गर्यो 11/30। अब क्यान्सल गर्दाखेरि 0 0 कट्यो, 3 दुना 6, 11 दुना 22, 11 दुना 22, 22,000 लिटर भनेर निकाले एन्सर। यसरी प्रोसेस देखाउनु पर्ने हो क्या। देयरफोर भरिने पानी is equals to 22,000 litre भन्ने। देयरफोर भरिने पानी 22,000 लिटर। कहिलेकाहीँ हामीलाई पाइप ट्याङ्कीको पनि आउन सक्छ, आउँदाखेरि तपाईँले यसरी बनाउनु पर्छ भन्ने हो क्वेसन।
सर, कहिले काहीँ पाइपको सङ्ख्या पनि सोधिदिन्छ सर। Hello sir.
ल, यसमा त कन्फ्युज छैन नि। अब हामी नेक्स्ट प्रश्नमा गयो भयो, त्यसो भए यसलाई मैले दिनु पनि पर्दैन होला। फर्स्ट पम्प बन्द गरियो भने 2 घन्टापछि भरिन्छ। यस्तो यस्तो पनि हामीलाई सोध्छ भन्ने लाग्यो तपाईँहरूलाई? एउटा प्रश्न छ भन्नुहुन्छ, प्रश्न त छ, सबैको प्रश्न गऱ्यो भने अब कोर्स अगाडि बढ्दैन पनि भन्ने हुन्छ, के गर्ने? खै कसले एउटा प्रतिशतवाला पनि भन्दै हुनुहुन्थ्यो होइन, कसले प्रतिशतवाला पनि भन्दै हुनुहुन्थ्यो। 36 नम्बरमा जाउँ हामी, यसलाई मैले गरिनँ। 36 नम्बर यहाँ एउटा क्वेसन चाहिँ आएछ पाइप ट्याङ्कीकै, त्यो गरौँ न। त्यो अलिकति अल्मलिनु भयो होला, तर त्यसमा के पनि छैन नि। बहिनीले एउटा क्वेसन सोध्नु रहेछ, के रहेछ है त। कसले यहाँ प्रतिशतवाला कामको भन्नुहुन्थ्यो, प्रतिशतवाला पनि त्यही दोब्बर तेब्बर जस्तै त हो नि। मैले क्वेसनै लेखेर तपाईँलाई छोडेँ नै आफैले बनाउन सक्नुहुन्छ होला होइन। दुईवटा पाइपले कुनै ट्याङ्की क्रमशः 2 घन्टा र 4 घन्टामा भर्छन् भनेर भनेको रहेछ। 36 नम्बर, दुईवटा पाइपले कुनै ट्याङ्की क्रमशः 2 घन्टा र 4 घन्टामा भर्न सक्छन्। 2 घन्टा र 4 घन्टामा भर्न सक्छन्, दुईवटा पाइपले भर्न सक्छन्। अनि के भनेको रहेछ त्यसपछि, दुवै पाइप खुल्ला गरेको केही समयपछि पहिलो पाइप 2 घन्टा बन्द गरियो र यो समय र कार्यमा गरे जस्तै नै देखियो नि त बहिनी। दुवै पाइप केही समय खुल्ला गरेपछि, केही समय खुल्ला गरेपछि पहिलो पाइप बन्द गरियो, पहिलो पाइप बन्द गरियो र पुरै ट्याङ्की 2 घन्टामा भरियो, पुरै ट्याङ्की 2 घन्टामा भरियो, 2 घन्टामा भरियो भने पहिलो पाइप कति समयपछि बन्द गरियो भनेको रहेछ हैन। भने पहिलो पाइप कति समयपछि बन्द गरियो, पहिलो पाइप कति समयपछि बन्द गरियो, पहिलो पाइप कति समयपछि बन्द भनेपछि यो त्यही हो नि कुरा त। पहिलो पाइपलाई जस्तो एक्स मिनटसम्म पहिलो पाइपलाई यो खुल्ला गरेको समय एक्स मान्यो भने यसले के गर्छ, यसले 1 घन्टामा 1/2 भाग गर्छ। 1/2 इन्टु एक्स भनेको एक्स बाई 2 भयो। यो पहिलो पाइपलाई ए भनौँ न सपोज। अनि दोस्रो पाइपको कुरा आयो। दोस्रो पाइपलाई त अब यो दुवै सँगै खुला गरेको, सँगै खोलेको समय भन्दा सँगै खोलेको एक्स घन्टा मानेको थियो भने सँगै खोलेको एक्स घन्टा दुवै एकैसाथ खोलेको एक्स घन्टा मानेको थियो भने दोस्रो पाइपलाई त दोस्रो पाइप त 2 घन्टा पुरै ट्याङ्की 2 घन्टामा भर्यो। भनेपछि यो के भयो तपाईँलाई भने यो पुरै ट्याङ्की 2 घन्टामा भरियो भनेको यस्तो चाहिँ हो, सँगै खोलेको समय एक्स मान्यो, यो एक्स माइनस 2 घन्टा चाहिँ यो एक्स माइनस 2 घन्टा। दोस्रो चाहिँ के हो त 1/4 हुन्छ इन्टु 2 के अरे 2 घन्टासम्म 2/4। यो दुईटा जोडेपछि के त एक्स माइनस 2/2 प्लस 2/4 इज टु 1 ट्याङ्की। एन्सर यही हो, बुझ्नुभयो? कस्तो भयो भने सँगै खोलेको समय भन्दा पनि यसो चाहिँ गरियो, के अरे कति घन्टापछि बन्द गर्यो, सँगै खोलेको भन्दा पनि यसो चाहिँ गर्यो। के गर्यो भने यो एक्स, यो चाहिँ एक्स भयो, यो 2 घन्टामा भरियो, सँगै खोलेको होइन, बीलाई खोलेको चाहिँ, बीलाई खोलेको समय, बीलाई खोलेको समय चाहिँ एक्स मान्यो भने, बीलाई खोलेको समय एक्स मान्यो भने अब यो बीलाई खोलेको समय एक्स मान्यो भने ए त कति हो त तपाईँको, ए त एक्स माइनस 2 घन्टासम्म मात्रै भयो नि त। किन त यो 2 घन्टामा भरियो, यो पनि होइन अझ तपाईँलाई 2 घन्टा, 2 घन्टा, 2 घन्टा भनेपछि 1 घन्टामा 1/2 भाग भर्छ, 1 घन्टामा 1/2 भाग भर्छ। अब पुरै ट्याङ्की 2 घन्टामा भरियो, पुरै ट्याङ्की 2 घन्टामा भरियो, पुरै ट्याङ्की 2 घन्टामा भरियो भनेपछि यो बी भन्ने चाहिँ 2 घन्टासम्म रहेछ। यो चाहिँ के रहेछ तपाईँको, यो चाहिँ यो ए खुल्ला गरेको, ए खुल्ला गरेको, यो ए खुल्ला गरेकै नि माइनसै गर्नुपर्ने रहेछ नि, एक्स बाई 2 प्लस 2/4 त्यति। यसलाई सल्भ गर्नुहोस् न, एक्स बाई 2 प्लस 2/4 इज टु 1 ट्याङ्की, एक्स बाई 2 प्लस 2/4 is to 1 ट्याङ्की पुरा खाली पुरा भरिएको। यो दुईवटाको एलसिएम 4, यसलाई 4 बनाउन 2 चाहियो, 2 एक्स प्लस 2 is equals to 1 भयो, 2 एक्स प्लस 2 is equals to 4, 2 x is equals to 4 minus 2 भयो त। यो के भन्यो, दुवै पाइप केही समय खुल्ला गरेपछि, केही समय खुल्ला गरेपछि अन्तिम 2 घन्टामा पाइप बीले मात्र, त्यही हो भनेको, अन्तिम 2 घन्टा पाइप बीले मात्र भरेको हो यहाँनिर। अन्तिम 2 घन्टासम्म, अन्तिम 2 घन्टा भनेको छैन, यहाँ पुरै ट्याङ्की भनेको छ, 2 घन्टा भनेकै छैन नि तपाईँलाई, अन्तिम 2 घन्टा। बुझिन्छ यसमा के गर्यो भन्नेमा? बीलाई खोलेको समय भन्दा नि एकैसाथ यो एले पहिलो पाइपले 2 घन्टा भर्छ, बीले फेरि कति घन्टा भर्छ, 4 घन्टामा। दुवै पाइप केही समय खुल्ला गरेपछि पहिलो पाइप बन्द गरियो र पुरै ट्याङ्की 2 घन्टा भरियो। यो पुरै ट्याङ्की 2 घन्टा भरियो भन्नाले चाहिँ अब अन्तिम 2 घन्टा भनेको थियो कि यहाँ क्वेसनमा खै बहिनीको के छ, बन्द गरियो र 2 घन्टापछि, 2 घन्टापछि नै भनेको रहेछ, पुरै ट्याङ्की गरियो र सो ट्याङ्की 2 घन्टापछि भनिएको रहेछ, 2 घन्टा पछि नै भनिएको रहेछ, 2 घन्टा पछि भरियो नै भनेको रहेछ नि त, 2 घन्टा पछि भरियो हो। अब चाहिँ हामीलाई क्लियर भयो कि त्यसो भएपछि क्वेसन अघि नै त यहाँ त्यो रुलले मिल्दैन थियो त्यो क्वेसन। अब के हो भने सँगै खोलेको समय एक्स मान्यो भने यहाँ सँगै खोलेको समय is equals to x घन्टा मानौँ भन्यो भने, एक्स घन्टा मानौँ भन्यो भने अब के हुन्छ भने पहिलो पाइपले के भन्यो त 2 घन्टामा एक ट्याङ्की भर्छ, 2 घन्टामा एक ट्याङ्की भर्छ। पहिलो पाइपले 2 घन्टामा एक ट्याङ्की भर्छ, पहिलो पाइपले 1 घन्टामा 1/2 ट्याङ्की भर्छ भनेर निकाल्यो। अब यो पहिलो पाइप चाहिँ के हो त सँगै खोल्ने समयसम्म मात्रै, कति समयपछि बन्द गरियो भन्नु र सँगै कति समय खोलियो भने एउटै त हो। पहिलो पाइपले एक्स घन्टामा 1 घन्टामा यति इन्टु एक्स गरेपछि तपाईँको कति भयो त एक्स बाई 2 ट्याङ्की भर्छ भन्ने भयो। यति भएपछि अब हेर्नु होला है, यति भएपछि दोस्रो पाइपको कुरा गरौँ। यहाँ दोस्रो पाइपले, कुन पाइपले र दोस्रो पाइपले कति घन्टामा 4 घन्टामा, 4 घन्टामा एक ट्याङ्की भर्छ। दोस्रो पाइपले 4 घन्टामा एक ट्याङ्की भर्छ भनेपछि अब 1 घन्टाको निकाल्नु पर्यो, 1 घन्टाको निकाल्नुहोस्। दोस्रो पाइपले 1 घन्टामा 1/4 ट्याङ्की भर्छ। अब यो के हो त दोस्रो पाइप चाहिँ सँगै खोल्ने भन्दा 2 घन्टा पछि भरियो भनेको हुनाले एक्स प्लस 2 घन्टासम्म यो खुल्ला बसेको रहेछ। दोस्रो पाइप चाहिँ एक्स प्लस 2 घन्टासम्म खुल्ला बसेको रहेछ। 1 घन्टामा यति हुन्थ्यो भने एक्स प्लस 2 ट्याङ्की भर्छ भनेको कति भर्छ त is equals to x plus 2/4 ट्याङ्की भर्छ, एक्स प्लस 2/4 ट्याङ्की भर्छ। अब के गर्ने भने अब ए के त जम्मा भरिने भाग भनेको एक ट्याङ्की हो नि त। जम्मा भरिने भाग is equals to एक ट्याङ्की भनेर लेखियो। जम्मा भरिने भाग भनेको जम्मा भरिएको भाग, जम्मा भरिएको भाग, जम्मा भरिएको भाग भनेको एक ट्याङ्की। अब यो एक ट्याङ्की भनेको के हो त भने यो x by 2 plus x plus 2/4 is equals to 1। यहाँबाट सल्भ गर्दा एक्सको भ्यालु जति आउँछ त्यही, दुईवटा क्याल्सियम 4, यसलाई 4 बनाउनु 2, 2x plus यसलाई 4 अलरेडी 4 is equals to 1। अबको स्टेपमा 3x भयो, 3x plus 2 is equals to यो 4 क्रसमा गयो, 3x is equals to 4 minus 2, 3x is equals to 2 भयो। 2 भएपछि तपाईँको x is equals to 2/3 घन्टा। यसलाई मिनटमा लग्नु भयो भने अर x is equals to कति मिनटमा भन्यो भने पहिलो पाइप कति मिनटपछि बन्द गरिएको भनेको थियो, मिनटमा लग्दाखेरि 2/3 इन्टु 60 मिनट भनेको 3ले लगाउँदा 40 मिनट भनेर एन्सर निकाल्यो, 40 मिनट भनेर निकाल्यो एन्सर। यसरी गर्न सकियो। बुझ्नु भएन यस्तो क्वेसन? त्यही हो कि भर्नेलाई प्लस गर्ने, खाली गर्नेलाई माइनस, यसलाई यति मिनट, कहिलेकाहीँ चाहिँ छुट्टो छुट्टो मिनटहरू भन्यो भने पनि कुरो त्यही हो गर्ने, कुरो त्यही हो। यो क्वेसन त धेरै फाल्नु भएको छ, सबैका क्वेसन गरेर मलाई साध्य पनि हुँदैन, टपिक नै अगाडि बढ्दैन, के गर्ने? पछि पछि हाम्रो अब पढ्न लागेको टपिक के हो त प्रतिशत। यो बाँकी छ, प्रतिशत भन्ने टपिक बाँकी छ। यो सिम्पली के हो त पर्सेन्ट भन्नुहुन्छ यसलाई। यसलाई धेरै ठाउँमा प्रयोग गर्नुभएको छ तपाईँले, धेरै ठाउँमा प्रयोग गर्नुहुन्छ प्रतिशतलाई। यसबाट पनि प्रश्न त सोध्न सक्छ। त्यसपछि भएका टपिक त सबै पढ्नु पर्यो मजाले। प्रतिशत भनेको के हो, अलिकति बेसिक कन्सेप्ट कुरा गरौँ, यो बुझेकै कुरालाई फेरि रिपिट हो। प्रति प्लस शत, प्रतिशत, शत भनेको सय हो नि त, यो सय, सयसँग सम्बन्धितलाई शत भन्छ, सयसँग सम्बन्धित भएको कुरालाई शत, शत भनेको सय। त्यही भएर सिम्पली के बुझ्यो त प्रतिशयमा व्यक्त गर्नु नै प्रतिशत हो। कुनै पनि मानलाई प्रतिशतमा व्यक्त गरिन्छ भने त्यसलाई प्रतिशत भनियो। प्रतिशतमा व्यक्त गर्नु नै प्रतिशत हो भनेर बुझ्छौँ। प्रतिशयमा व्यक्त गर्नु नै प्रतिशत हो भनेर बुझ्नुहुन्छ तपाईँहरूले। जस्तो एउटा एक्जाम्पल हेरौँ, हामीसँग के रहेछ त, जस्तै तपाईँसँग ल मानु 17/20 रहेछ अरे, यो 17/20 यसलाई प्रतिशतमा बदल्नु पर्यो।
17/20लाई प्रतिशतमा बदल्दा के हुने रहेछ एकपटक हेरौँ। यो त हाम्रो भिन्न हो नि त। 17/20 भनेको हाम्रो यो भिन्न हो, यो भिन्न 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 एकपटक पढ्नुभयो कतिले पढ्नलाई चाहिँ फेरि रिपिट गर्दा आइहाल्छ। 17/20लाई प्रतिशतमा बदल्दा, प्रतिशतमा बदल्नु भनेको 100ले गुणन गर्ने अनि प्रतिशतको सिम्बल पनि राख्ने। प्रति 100 भागमा कति भाग हो भन्ने, प्रति 100 भागमा कति भाग हो भन्ने हेर्नको लागि नि 100ले गुणन गर्ने। 100ले गुणन गरिदियो, प्रतिशत भयो। 0 र 0 क्यान्सल आउट, 2 एकाने 2, 2 पञ्चे 10, 17 पञ्चे 85 प्रतिशतको सिम्बल पनि राख्छौँ, 85%। अब यो 85% भन्ने आयो। अघि यो भिन्नमा हुनेजेल चाहिँ हामीले के भनेर बुझ्थ्यो भने जम्मा 20 भाग मध्येको, जम्मा 20 भाग मध्येको 17 भाग भनेर बुझ्थ्यौँ। भिन्नमा हुनेजेल चाहिँ हामीले के भनेर बुझ्थ्यौँ त जम्मा 20 भाग मध्येको 17 भाग भनेर बुझ्ने हो। तर प्रतिशतमा आएपछि हामीले के भनेर बुझ्यो त जम्मा 100 भाग मध्येको, जम्मा 100 भाग मध्येको, जम्मा 100 भाग मध्येको 85 भाग भनेर बुझ्ने हो। जम्मा 100 भाग मध्येको 85 भाग भनेर बुझ्ने। प्रतिशतमा आइसकेपछि हामीले के भनेर बुझ्यो त जम्मा 100 भाग मध्येको 85 भाग। तर भिन्नमा हुन्जेल हामीले के भनेर बुझेको थियौँ त जम्मा 20 भाग मध्येको 17 भाग, यो 17/20 भन्नाले। तर प्रतिशतमा आएपछि हामीले यसरी बुझ्यौँ। जस्तो यो भनेकै के हो त 85/100, 100 भाग मध्येको 85 भाग। तर हामीले यो अपनमा 100 लेखिराख्नु पर्दैन, किनभने यो सिम्बोल आफैले हामीलाई के बुझायो त जम्मा 100 भाग मध्येको 85 भाग भनेर बुझायो। यो कुरा हामीले बुझेकै छौँ। अब प्रतिशत पढ्दा हामीले जम्मा दुईवटा कुरा याद गर्नुपर्छ, अरू के पनि चाहिँदैन। प्रतिशत पढ्दाखेरि हामीले जम्मा दुईवटा कुरा याद गर्नुपर्छ। यसलाई मैले मेटेँ। प्रतिशत पढ्दा जम्मा दुईवटा कुरा मात्रै याद गर्ने, अरू चाहिँ क्वेसनले दिएकैबाट बनाउँदै बनाउँदै जाने। अरू कुरा चाहिँ प्रतिशतमा कुरा आउँदाखेरि प्रतिशतमा बदल्न के गर्छौँ त प्रतिशतमा बदल्न जुनसुकै मानलाई प्रतिशतमा बदल्न इन्टु 100, 100ले गुणन गर्छौँ र प्रतिशत हटाउन 100ले भाग गर्छौँ। यति कुरा, अरू सूत्र भन्ने कुरै हुँदैन। के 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 सूत्र सूत्र भन्न थाल्नुहुन्छ नि, त्यो सूत्रहरू भने अल्मलिने कुरा, त्यो केही पनि हुँदैन। प्रतिशतमा सूत्र भन्ने कहाँबाट हुन्छ, केही पनि हुँदैन। प्रतिशतमा बदलेर हिसाब गर्नु पर्यो भने 100ले गुणन, प्रतिशत हटाएर हिसाब गर्नु पर्यो भने 100ले भाग भन्ने। प्रतिशतमा बदलेर हिसाब गर्नको लागि 100ले गुणन हो भने प्रतिशत हटाउनको लागि 100ले भाग भन्ने हो नि त हाम्रो। त्यति कुरा हाम्रो। अब हेर्नु होला, अब जस्तो प्रतिशत हटाउन भन्ने कुरा छ नि, प्रतिशत हटाउन भन्ने बेलामा ल मैले यहाँ 65% भनेर लेखेँ भने यो 65%लाई हटाउन केले भाग गर्नुभयो? 100ले भाग गर्नुभयो। 100ले भाग गरेपछि यहाँ दुईवटा कुरा भयो। दशमलवमा जान्छ भने 0.65 भयो। यदि भिन्नको रूपमा लेखिन्छ भने यसलाई क्यान्सल गरेर सिम्पलेस्ट फर्ममा लेख्नु पर्यो। 65/100, 5ले कट्छ यसलाई पनि, यसलाई नि 5ले, 5 दुना 10, एउटा 0, 5 एकानी 5, 6बाट 5 गयो 1 बच्यो 15 भयो, 5 तिया 15 भनेको के हो त यो 13/20 भयो। हामीसँग यो चाहिँ प्रतिशतमा थियो, यो प्रतिशतमा थियो, यो के बन्न गयो? दशमलव बन्न गयो, दशमलव। र यो के बन्न गयो त? भिन्न। यो तिनवटै कुरा उस्तै कुरा क्या। त्यही भएर टपिक राख्दाखेरि के राख्छ त? प्रतिशत, दशमलव, भिन्न भनेर एकै ठाउँमा सबै टपिकहरूलाई राखिदिएको हुन्छ। तिनैवटालाई एकै ठाउँमा राखेको हुन्छ, तिनैवटा टपिकहरूलाई एकै ठाउँमा राखिदिएको हुन्छ भन्ने बुझ्छौँ हामीले। अब प्रश्न नै गर्नपट्टि लागौँ, प्रश्नहरू कस्ता हुन्छन् यसमा भन्ने कुराहरू लागौँ। पहिलो प्रश्न लेख्छु मैले, प्रतिशतको पहिलो प्रश्न लेखेँ है त। सामान्य मात्रै पनि क्वेसनहरू सोध्ने भएको हुनाले सामान्यलाई पनि हामीले हेर्नुपर्ने हुन्छ। के लेखेँ यहाँनिर भने कुनै रकमको लेखेँ कति त 19%ले, कुनै रकमको 19%ले रु रु 1 3 3 2, दुईले 3 दुना 6, 13 दुना 26, 3 दुना 6, 13 दुना 26। कुनै रकमको 19%ले रु 26,600, रु 26,600 हुन्छ भने सो रकमको 40%ले कति हुन्छ? कहिलेकाहीँ यति छोटो प्रश्न पनि सोध्न सक्ने भएको हुनाले हामीले यस्ता क्वेसनहरूलाई पनि हेर्न छोड्नु हुँदैन। यति छोटो प्रश्नहरू पनि सोधिदिन सक्छ। कुनै रकमको 19%ले रु 26,600 हुन्छ भने सो रकमको 40%ले कति हुन्छ? अब तपाईँले आइक्यू तरिकाले गरेर चाहिँ कसरी गर्दै आउनु भएको थियो क्वेसनलाई भने, आइक्यू तरिकाले गर्दा चाहिँ तपाईँले 26,600 डिभाइड बाई 19 इन्टु 40, यो चाहिँ एन्सर मात्रै निकालेको तरिका भयो। एन्सर मात्रै निकाल्ने तरिकामा चाहिँ तपाईँहरूले 26,600 डिभाइड बाई 19 इन्टु 40, यो किन गरियो भने त्यो रकमको 19% बराबर 26,600, 1% बराबर 26,600 डिभाइड बाई 19 भयो। त्यो रकमको 19% बराबर 26,600, त्यो रकमको 1% बराबर 26,600 डिभाइड बाई 19। तर क्वेसनले हामीलाई माग्यो 40% बराबर कति, 40% बराबर कति भनेर मागेको हुनाले 1% यति छ, 40% भनेको इन्टु 40 गरेर एन्सर निकाल्छ अनि क्यान्सल गरेर एन्सर निकाल्यो। 19 एकानी 19, 19 एकानी 19, 26बाट 19 गयो, 26बाट 19 गयो, 7 बच्यो, 7 र 6 76, 19 चौको 76, दुईटा जिरो यहाँ बाँकी छँदैछ। अब गुणन गर्नुहोस्, 4 चौको 16को 6 हात लाग्यो 1, 4 एकानी 4 प्लस 1ले 5, 56 पछि कतिवटा जिरो, एउटा दुईटा अनि यो एउटा जिरोले तिनवटा जिरो, एन्सर त 56,000 भन्ने पत्ता लाग्यो। यसरी गरियो भने तपाईँलाई 5मा यसरी गर्नुभयो भने 5मा म्याक्सिमम् 3 मार्क्स दिने भयो, 3 आउट अफ 5। यसरी गर्नुभयो भने 2 मार्क्स मात्रै। अब हामीले त 5मा 5 नै पाउनु पऱ्यो नि त। यसरी गर्नुभयो भने के गर्नु पऱ्यो त, सल्भ गरेर देखाउनु पऱ्यो, स्टेप बाई स्टेप बनाएर। सोध्छ है यस्तो मात्रै पनि प्रश्न, भोलि एक्जाममा यस्तै क्वेसन सोध्यो भने त तपाईँहरूलाई लङ बनाएर गर्ने कसरी भन्ने नजानेपछि यसरी छोटो तरिकाले एन्सर निकालिदिएको छु मैले भनेर ढुक्क भएर भएन नि त। एन्सर मात्रै निकाल्नु ठुलो कुरा होइन नि त, स्टेप बाई स्टेप देखाएर सल्भ गरेको कुरा चाहियो। सल्भ नै गरौँ है त यसलाई। सल्भ गर्दा कसरी गर्ने, स्टेप बनाउने, लङ स्टेप बनाउने। यहाँ भनेर लेखियो, यहाँ उक्त रकम is equals to x मानु, रु एक्स भने पनि हुन्छ, एक्स मात्रै भने पनि भयो, रु एक्स मानु। अब यति भनिसकेपछि प्रश्न अनुसार त्यो रकमको 19%ले त्यति हुन्छ भन्नुको मतलब एक्सको 19% बराबर रु 26,600, एक्सको 19% बराबर रु 26,600। को भनिएको गुणन गरियो, यो प्रतिशतलाई हटाउन 100ले भाग गरियो 26,600। अब यहाँबाट एक्सको भ्यालु पत्ता लाग्छ, इन्टु 100 डिभाइड बाई 19 गरियो, 26,600 इन्टु 100 डिभाइड बाई 19। देयरफोर एक्स भनेको यो टोटल पैसा भनेको चाहिँ कति रहेछ पत्ता लाग्छ। टोटल पैसा 19 एकाने 19, 7 बच्यो, 19 चौको 76, 1 2 3 4 0, 1 2 3 4 0, 1,40,000 रहेछ। यो टोटल पैसा भनेको चाहिँ 1,40,000 रहेछ। अब फेरि भनेर लेख्यो अथवा अब भनेर लेख्यो, फेरि रु 1,40,000को 40% पत्ता लगा भने नि त प्रश्नले, 1,40,000को 40% पत्ता लगाउनु भनेको हुनाले यो प्रतिशतलाई हटाएर देखाउनु पर्यो, इन्टु 40 डिभाइड बाई 100, 0 0 क्यान्सल, 0 0 क्यान्सल, 14 चौको 56, रु 56,000। र कन्क्लुजनमा लेख्नुहुन्छ देयरफोर सो रकमको 40%ले रु 56,000 हुन्छ भन्यो, रु 56,000 हुन्छ। यति गरेपछि चाहिँ 5मा 5 मार्क्स दिने भयो। कन्क्लुजन पनि लेखिदिएको छ। अब त्यो रकमलाई हामीले एक्स मानेपछि त्यो रकमको 19% बराबर 26,600 बनियो। को भनेको गुणन प्रतिशत हटाउन 100ले भाग इन्टु 100 भागा 19 गरेपछि 19ले यसलाई गर्दाखेरि 14 पटक काट्यो, 14 पछि 1 2 3 4, 1,40,000 चाहिँ टोटल पैसा रहेछ। अब के भन्छ क्वेसनले भने त्यो टोटल पैसाको 40% चाहिँ कति हो भनेको हुनाले 1,40,000को 40% को भनेको गुणन प्रतिशत हटाउन 100ले भाग, अनि हामीले एन्सर पत्ता लगायौँ। यसरी गर्न सकियो। सल्भ गर्दा यसरी स्टेप बाई स्टेप बनाउनु पर्यो।
अब अर्को प्रश्नमा जाउँ, 2 नम्बर प्रश्न। यस्तो मैले दिइराख्नुपर्छ र पर्दैन होला, स्टेप बनाएर हेर्नुहुन्छ भने चाहिँ मैले लेखिदिउँ तपाईँलाई 2 नम्बर भनेर, नत्र यस्तो दिइराख्नु पर्दैन। 2 नम्बर भनेर अर्कै क्वेसन लेखेँ मैले अब, अनि त्यस्तो टाइपको चाहिँ म दिउँला नि त। 2 नम्बर क्वेसन यो फेरि रिपिट गरिदिनु भन्नुहुन्छ न किसिमको ठिक छ। यसलाई 2 नम्बर प्रश्नमा कुनै सङ्ख्यामा सोही सङ्ख्याको 70% जोड्दा, कुनै सङ्ख्यामा सोही सङ्ख्याको 70% जोड्दा, 70% जोड्दा कति भन्ने तपाईँलाई 2 दुना 4, 2 दुना 4, 27 दुना 4, 70% जोड्दा 544 हुन्छ। 544 हुन्छ भने सो सङ्ख्याबाट सोही सङ्ख्याको 20% घटाउँदा कति हुन्छ? सो सङ्ख्याबाट सोही सङ्ख्याको 20% घटाउँदा कति हुन्छ? यस्ता छोटा प्रश्नहरूलाई पनि अलिअलि गर्नुपर्छ है, छोटो मात्रै गर्नुभयो सरले नभन्नु होला, सुरुमा त छोटो नै प्रश्नहरू हुन्छ नि त। 20% घटाउँदा कति हुन्छ? अब यस्तो पनि तपाईँले आइक्यू तरिकाले त गर्नुभएको छ, छोटो तरिकाले त गर्नुभएको छ होइन, छोटो तरिकाले गर्ने बानी लगाउनु भएको छ। हामीले प्रतिशतको हिसाब पढ्दै गर्दा, प्रतिशतको हिसाबहरू पढ्दै गर्दा जम्मा मान भनेको कति प्रतिशत भनेर बुझेका हुन्छौँ त? जम्मा मान भनेको 100%, टोटल भ्यालु भनेको 100% भनेर बुझेका हुन्छौँ। जस्तो तपाईँलाई के हुन्छ भने सो रकम उक्त सङ्ख्या अनि जम्मा मान अनि के हो त, अनि यस्ता यस्ता कुराहरू भनेको जहिले पनि के हो त 100% भन्ने बुझ्नुहुन्छ। पुरा मान टोटल भ्यालु, टोटल भ्यालु भनेको जहिले पनि 100%। अब के भन्यो त कुनै सङ्ख्या, त्यो कुनै सङ्ख्या भनेको त 100%, 100%मा त्यसैको 70% जोड्नु भनेको 170% बन्ने हो। 170% हुँदा यति हुन्छ अरे। अब एन्सर मात्रै निकाल्ने तरिका चाहिँ के गर्नुहुन्छ भने 544 डिभाइड बाई 170 इन्टु 80 गर्नुहुन्छ। किन यस्तो हो भने त्यो सङ्ख्या 100%मा 70% जोड्नु भनेको 170% बराबर 544। त्यो सङ्ख्याको 1% भनेको 544 डिभाइड बाई 170। अब हामीलाई 20% घटाउने भनेको 100%बाट 20% घटाउँदा 80% बराबर यो 1% भनेको हामीसँग यति छँदैछ इन्टु 80, त्यही भएर यो फर्ममा आएको एन्सर मात्रै निकाल्नलाई चाहिँ सल्भ गर्दा त यसरी गरेर हुँदैन नि त। 0 0 काटियो, 17 एकानी 17, 54बाट 17 गयो, 54बाट 51 गयो, 3 बज्यो, 3 र 4 34 भयो, 17 दुना 34। अब 12 8 96, के अरे 12 8 यो के भयो त 17 एकानी 17, 17 तिया यो 3 छ नि त, 17 तिया 51, 3 बज्यो, 17 दुना 34, 32 इन्टु 2 गर्दाखेरि 32 इन्टु 8, 8 दुना 16को 6, हात लाग्यो 8 3 24 प्लस 1 25, 256 एन्सर। यो चाहिँ भयो सिधै एन्सर निकालेको। तर यसरी गर्नु भएन भनेर मैले भन्न खोजेँ है। यो किनभने यसरी गर्ने बानी हुन्छ कति धेरै, ल एन्सर त निकालिहालेँ नि भनेर हुँदैन। सल्भ भनेपछि स्टेप बाई स्टेप देखाउनु पर्यो। सल्भ नै गर्नपट्टि लागौँ, कसरी गर्ने सल्भ, यो तपाईँहरूले आइक्यू तरिकाले गर्दै आउनुभएको हो होइन। यहाँ भनेर लेखियो, यहाँ उक्त सङ्ख्या अथवा सो सङ्ख्या भन्नुभयो, उक्त सङ्ख्या बराबर एक्स मानु। एक्स मानेपछि प्रश्न अनुसार के भन्छ प्रश्नले हेर्नुहोस् त, कुनै सङ्ख्यामा, कुनै सङ्ख्या एक्स मानिएको छ, त्यो सङ्ख्यामा त्यसैको 70% जोड्दा 544। प्रश्न अनुसार एक्स प्लस एक्सको 70% बराबर 544। अर भन्यो, यो किन यसो गरियो त, त्यो सङ्ख्यामा त्यसैको 70% जोडेर देखाउनु पर्यो सल्भिङ, जोड्दा भन्ने बेला जोडेर देखायो। एक्स प्लस एक्स इन्टु गरियो, 70%लाई हटाउन 100ले भाग गरियो, इजकस टु 544। अब नेक्स्ट स्टेपमा 100x plus 70x, 100x plus 70xले तपाईँको 170x by 100 भयो, इजकस टु 544। अब एक्स इजकस टु 544 इन्टु 100 डिभाइड बाई 170।
अब therefore x is equals to 0 0 cancel out, 0 0 कटियो, 17 तिया 51, 17 तिया 51, 2 बच्यो, ए 3 बच्यो, 54बाट 51 3 बच्यो, 3 भने 4को अगाडि पछि। यो कसरी क्यान्सल गर्नु भने 544 17ले काट्दा 17 51, 17 तिया 51, 54बाट 51 घटेपछि 3 बज्यो, 3 र 4 34, 17 दुना 34, त्यही भएर 32, एउटा जिरो कटेको छ 320। त्यो फुल सङ्ख्या भनेको चाहिँ 320 रहेछ, त्यो टोटल सङ्ख्या भनेको चाहिँ 320 रहेछ। अब फेरि के भन्यो त दोस्रो स्टेपमा फेरि योबाट 20% घटाउनु, फेरि 320 माइनस 320 को 20% घटाउनु भन्यो क्वेसनले। 320 माइनस 320 इन्टु 20 डिभाइड बाई 100, 0 0 कट्यो, 0 0 काट्यो, 320बाट 2 दुना 4, 3 दुना 6, 64 घट्यो। 0 र 0 क्यान्सल, 0 र 0 क्यान्सल, यो पुरण गर्दा 64। अब घटाउने 10बाट 4 गयो 6 बाँकी, यो 1 भयो, 11मा 6 गयो 5 बाँकी, यो 2 भएको 256। र लास्टमा लेख्नुहुन्छ देयरफोर सो सङ्ख्याबाट, यो कन्क्लुजन पनि लेख्ने बानी गर्नुपर्छ, सो सङ्ख्याबाट सोही सङ्ख्याको, सो सङ्ख्याबाट सोही सङ्ख्याको 20% घटाउँदा 256 हुन्छ, 256 हुन्छ। एकजना बहिनीले भन्यो सर लेख्ने टाइम दिनु न भन्नुहुन्छ। यो तपाईँलाई भिडियो क्लासमा लेखेर बस्ने होइन कि मेरो सजेसन है बहिनी। मैले पहिला पहिलाहरूलाई पनि भनिरहेको हुन्थेँ, पहिला भाइ बहिनीहरूलाई पनि भनिरहेको हुन्थेँ, यो भिडियो क्लासमा तपाईँहरू कपीमा लेख्ने गर्न थाल्नु भने यता गरेको बुझिँदैन नि। त्यही त सुविधा छ नि त भिडियो क्लासमा, फेरि पछि रि गरेर लेख्ने नि त, लेख्न मन लाग्यो भने, कपीमा उतार्न मन लाग्यो भने। अब अहिले यहाँ म पनि गर्दैछु, तपाईँहरू पनि कपीमा उतार, फिजिकल क्लास जस्तो होइन नि त यहाँ त। फिजिकल क्लास भएको सरले लेखेको कपीमा उतार्नु पनि पर्ने छ, रेकर्डेड बस्दैन, कहीँ रेकर्ड किप हुँदैन भन्ने हो। अब यहाँ चाहिँ भिडियो क्लास पनि लिएको छ, अब सरले गर्दै हुनुहुन्छ, म पनि लेख्दै जान्छु भन्ने हो भने त बुझिँदैन। त्यतिखेरसम्म तपाईँले कपीमा नउतार्नुहोस् कि, पछि उतार्न मन लाग्छ भने फेरि पछि रि गरेर भिडियो प्ले गर्नुहोस्, धेरै सुविधा दिएको छ नि त, लेखेर नबस्नुहोस् कि। र पछि नभए स्क्रिनसट लिने, स्क्रिनसट त छैन क्यारे साँच्ची कि छ, स्क्रिनसट लिने, लेख्नै पऱ्यो कपीमा टक्क स्क्रिनसट लिने, कति धेरै सुविधा कति धेरै, एउटा मात्रै सुविधा छ र हरेक सुविधा छ नि। सर फेरि भन्नुभयो यसमा त्यो सङ्ख्यामा त्यसैको 70% जोड्दा 544, प्रतिशतलाई हटायौँ 100ले भाग गरेर, अनि 100x plus 70xले 170x by 100 भयो, 100 यो डिभाइडमा भएको इन्टु भयो, 170 भागमा भयो, 0 0 काट्यो, 17ले काट्दा 32 भयो, एउटा जिरो बाँकी छ, 320। यति भइसकेपछि फेरि के भन्यो भने त्यो सङ्ख्याबाट भनेको 320बाट त्यसैको 20% घटाएर देखाउनु पर्यो, यसरी स्टेप बनाएर, अनि घटायौँ, घटाउँदा 64 घट्ने रहेछ, 256 भयो, र कन्क्लुजन पनि यसरी लेखिदियौँ। ल अब 3 नम्बर चाहिँ तपाईँलाई यस्तै टाइपको मैले एउटा दिएँ अरे, सपोज 3 नम्बर एउटा स्क्रिनसट लिनु होला। कुनै सङ्ख्याबाट सोही सङ्ख्याको, कुनै सङ्ख्याबाट सोही सङ्ख्याको कति भन्छ हामीलाई, सोही सङ्ख्याको 28% घटाउँदा, 28% घटाउँदा, 28% घटाउँदा, 28% घटाउँदा हामीलाई कति भन्ने रहेछ पाउँछ एकैछिन है, कति रे त्यो छ भनेपछि 2 3 3 दुना 7 दुना 14, 7 दुना 14, 7 7 49, 50 घटाउँदा 504 हुन्छ भने सो सङ्ख्यामा सोही सङ्ख्याको 10% जोड्दा कति हुन्छ भने आएको छ। घटाउँदा र जोड्दालाई यताउता पारिएको छ, अघि नको घटाउँदा जोड्दा भनेको थियो। यो स्क्रिनसट लिइहाल्नुहोस्, यसको एन्सर कति भन्ने पनि पत्ता लागिहाल्छ, एन्सर मात्रै निकालेर त पत्ता लागिहाल्छ नि होइन। 4 नम्बर प्रश्नमा जाउँ त्यसो भए। यो स्क्रिनसट लिनुहोस् भनेको है, लिइसक्नुभयो पक्कै। अब 4 नम्बर प्रश्नमा जाउँ त्यसो भए, क्वेसन नम्बर 4, क्वेसन नम्बर 4 मा हरिले आफूसँग भएको हरिले आफूसँग भएको रकमको, हरिले आफूसँग भएको रकमको कति त हामीलाई हरिले आफूसँग भएको रकमको 16% रकम, 16% रकम खर्च गरेपछि अब उसँग जम्मा रु कति त? अब उसँग रु 20,160 बाँकी भएछ। 20,160 बाँकी भएछ भने उसले खर्च गरेको रकम कति रहेछ? हरिले आफूसँग भएको रकमको 16% रकम खर्च गरेपछि अब उसँग जम्मा रु 20,160 बाँकी भएछ भने उसले खर्च गरेको रकम कति रहेछ भन्यो, खर्च गरेको रकम कति रहेछ भनेर क्वेसनले माग्यो। हरिले आफूसँग भएको रकमको, आफूसँग भएको रकम भनेको त 100% हो नि त। आफूसँग भएको रकम 100% हो। 100% रकम मध्येबाट कति प्रतिशत खर्चमा गएको छ त? 16% रकम खर्चमा गएको छ। यसको पनि तपाईँको एन्सर मात्रै निकाल्ने तरिका हुन्छ भने त एन्सर मात्रै निकाल्ने तरिका तपाईँले हेर्नुहुन्थ्यो भने एकदमै सजिलो कुरा छ होइन र? एकदमै सजिलो कुरा छ। कस्तो छ भने यो एन्सर मात्रै निकाल्छ 20,160 डिभाइड बाई 100बाट 16% घटेपछि 84 बाँकी बच्यो, इन्टु 16, 16% हो नि त खर्च गरेको त। कस्तो भयो भने उसँग टोटल 100% रकम भएको मध्येबाट 100% उसँग भएको टोटल रकमबाट 16% खर्च गर्नु भनेको 10मा 6 गयो 4 बाँकी, यो तपाईँलाई 9 भयो, 9मा 1 गयो 8 बाँकी, 84% बाँकी। 84% बाँकी भनेको क्वेसनलाई के भनेको त 84% बराबर 20,160 भनिदिएको छ। उसँग भएको सुरुको कुल रकमको 1% निकाल्न 20,160 डिभाइड बाई 84 गर्यो। र अब हामीलाई चाहिएको त खर्च गरेको रकम भने नि त, खर्च गरेको त 16% खर्च गरेको, 16% भनेको 1% 20,160 डिभाइड बाई 84 इन्टु 16 गरेपछि यो खर्च भएको रकम भन्ने पत्ता लाग्यो। तर सल्भ गर्दा हामीले के गर्नु पर्यो त? छोटो तरिकाले गर्नु पर्यो। एन्सर मात्रै चाहिँ 4 चौको 16, 4 दुना 8, 4 एका 4, यो दुईटालाई कतिले 3ले कट्ने रहेछ, 6 प्लस 1ले 7 प्लस 2ले 9, 2 प्लस 1ले 3, 3ले कट्यो, 3 7 21, 3 6 18, 20बाट 18 गयो 2 बच्यो, 2 भनेको 1को अगाडि घुस्यो, 1को अगाडि घुस्यो 21 भयो, 3 7 21, 3 दुना 6 एउटा 0, फेरि 7ले कट्यो, 7 एका 7, 7 9 63, 67बाट 63 हो, 4 बच्यो, 4 भने 2को अगाडि घुसेपछि 4 र 2 42, 7 6 42, एउटा 0। अब यहाँ गुणन गर्नुहोस्, 6 चौको 24को 4 हात लाग्यो 2, 9 चौको 36 प्लस 2ले 38, 3840 रुपियाँ चाहिँ खर्च गरेको रहेछ। एन्सर चाहिँ यो होइन हो। त्यसरी गर्ने, विपिन भाइले भन्नुभएको जस्तो इक्वेसन त्यसरी बनाउनु, सल्भ नै गर्नु है तपाईँ। सल्भ गर्दा कसरी भन्ने, यो त हाम्रो एन्सर मात्रै निकालेको तरिका, तर यो तरिकाले गरेर त मार्क्स पाइएन नि, यो सल्भै गर्नु पर्यो। यहाँ भन्यो, यहाँ हरिको सुरुको रकम, हरिको सुरुको जम्मा रकम भन्यो, हरिको सुरुको जम्मा रकम is equals to रु एक्स मानु। यति मानेपछि अब के गर्नु पायो त? प्रश्न अनुसार 16% खर्च पछिको बाँकी रकम भनेर लेख्यो। 16% खर्च पछिको बाँकी रकम यसरी स्टेप बाई स्टेप बनाउनु पर्ने भएको हुनाले प्रश्न अनुसार 16% खर्च पछिको बाँकी रकम is equals to रु 20,160। अब के गर्ने त्यसपछि? अब 16% खर्च भनेको यो सुरुको टोटल रकमबाट एक्स माइनस एक्सको 16% बराबर 20,160। अबको नेक्स्ट स्टेपमा एक्स माइनस एक्स इन्टु 16%लाई हटायौँ 100ले भाग गरेर 20,160। अब एलसिएम लिने, 100 एलसिएम चाहिँ 100 एक्स माइनस 16 एक्स, जम्प गर्न पाउने स्टेप है। 100 एक्स माइनस 16 एक्स गर्दा 84 एक्स बाई 100 भयो, is equals to 20,160। अब यहाँबाट एक्सको भ्यालु टोटल पत्ता लाग्छ, इन्टु 100 डिभाइड बाई 84 गरेर Or x is equals to 20,160 into 100 divide by 84। Therefore x total भनेको तपाईँको 20,160 इन्टु 100 डिभाइड बाई 84। यो यी दुइटालाई 4ले कट्यो भने 4 दुना 4 एकाने 4 पञ्चे 20, एकलाई गएन 0 थपेर 4 चौको 16, एउटा 0। यो 4ले कट्यो 4 दुना 8, 4 एकाने 4 21मा 4 पञ्चे 20। अब यो एकलाई नगएपछि 0 थप्नु पर्यो, 0 थपेर अनि एक मुष्ट 16 लियो, 4 चौको 16 एउटा 0। 3ले कट्छ फेरि पनि 5 प्लस 4ले 9, 2 प्लस 1ले 3, 3ले कट्यो 3 7 21, 3 एकाने 3, 2 बज्यो 3 छका 18, अनि कति बज्यो त 2 बज्यो 3 8 24, एउटा 0। 7ले गर्दा 7 एकाने 7 दुना 14, 2 बज्यो 7 चौको 28, 240 पछि दुईटा 0। टोटल रकम चाहिँ कति रहेछ त? रु 24,000 रहेछ, 24,000 रहेछ भन्ने पत्ता लाग्यो। अब के भनेको छ त? उसले खर्च गरेको रकम कति भनेको छ नि त। खर्च रकम पत्ता लगाउनु छ। खर्च रकम भनेको सुरुको कुल रकमको 16%। अब खर्च रकम is equals to, खर्च रकम is equals to रु 24,000को, रु 24,000को कति प्रतिशत? 16%। रु 24,000को 16% भनेर लेख्यो। अब प्रतिशतलाई हटाउँ, प्रतिशतलाई हटाउँदा रु 24,000 इन्टु 16 डिभाइड बाई 100, 0 0 दुईटा काट्यो, 16 इन्टु 24 गुणन गर्दाखेरि कति आउँदो रहेछ? त्यही नै तपाईँको फाइनल एन्सर भयो। 24 र 16लाई एक आपसमा गुणन गर्दा 6 चौको 24को 4, हात लाग्यो 2, 6 दुना 12 प्लस 2ले 14, अनि यो 1ले गर्दा त 4 2 यो जस्ता जस्तै 4 4 4 प्लस 4ले 8 3, 384 पछि दुईटा 0 काटिएको, 384 पछि एउटा 0 बाँकी। र लास्टमा लेख्नुहुन्छ देयरफोर हरिले खर्च गरेको रकम रु 3840 रहेछ। देयरफोर के भन्नुभयो त? देयरफोर हरिले खर्च गरेको रकम, हरिले खर्च गरेको रकम रु 3840 रहेछ भन्नुभयो। देयरफोर हरिले खर्च गरेको रकम रु 3840। कसैलाई कन्फ्युजन छ भने भन्नुहोला, पक्कै पनि छैन यस्तो खालको, यस्तो मात्रै प्रश्न पनि तपाईँलाई दिन सक्छ क्वेसनमा। हो, टोटल अमाउन्टबाट बाँकी घटाए पनि हुन्छ। अब यहाँ तपाईँको यो पत्ता लगाएपछि के हो त? यो घटाए पनि हुन्छ, 24,000बाट 20,000, यो टोटल जम्मा रकमबाट यो घटाए पनि हुन्छ। खर्च रकम is equals to 24,000 minus 20,160 गरे पनि हुन्छ, यो दुईवटा अप्सन मध्ये होइन। हो, यो त इजी नै हो नि, यिनीहरू त इजी नै हो। र तपाईँहरूलाई छवटा प्रश्न सोध्ने मध्येमा कुनै दुईवटा एकदमै छोटो प्रश्न, कुनै दुईवटा ठिकै खालको र कुनै दुईवटा एकदमै लेन्दी खालको, त्यसरी बनाउन सक्छ क्या। त्यो दुईवटा एकदमै छोटो जस्तो खालको सोध्नुको लागि चाहिँ यसरी सोध्ने यस्तो प्रश्न। अब 5 नम्बर क्वेसनमा जाउँ है, त्यसो भए कहिले होमवर्क पनि दिएन यस्तो खालको, किन दिइराख्नु भनेर। 5 नम्बर क्वेसन, कति नम्बर? 5 नम्बर प्रश्न। 5 नम्बर प्रश्नमा यसो लेखेँ मैले, ल राम लेखेँ फेरि, ल रामसँग भएको जम्मा रु 40,000 रकम मध्ये, पहिला अलिक छोटो नै प्रश्नहरूमा छौँ है हामी। रामसँग भएको जम्मा रु 40,000 रकम मध्ये 65% रकम खर्च गरेपछि, 65% रकम खर्च गरेपछि बाँकीको 40% रकम छोरालाई दियो। बाँकीको 40% रकम छोरालाई दियो भने अब उसँग अन्त्यमा कति रकम बाँकी हुन्छ? दियो भने अब उसँग अन्त्यमा कति रकम बाँकी हुन्छ? अब उसँग अन्त्यमा कति रकम बाँकी हुन्छ? क्वेसनले के भन्यो हेर्नुहोस् त, रामसँग भएको जम्मा रु 40,000 रकम मध्ये 65% रकम खर्च गरेपछि बाँकीको 40% रकम छोरालाई दियो भने अब उसँग अन्त्यमा कति रकम बाँकी हुन्छ?
कतिले चाहिँ के सोच्नुहुन्छ त भने यो 65% खर्च, यो पनि खर्च गएको पैसा दुइटै गयो भने त 105% भन्ने जस्तो देख्नुहुन्छ नि। 60 65 र 40 जोड्दाखेरि एकै ठाउँमा जोड्दा त 105% भन्ने देखियो। कतिले के सोच्नु, यस्तो सोच्नुहुन्छ, यो होइन नि त, यो कुरा हो त होइन। के हो त भने 40,000 रकममध्ये 65% रकम खर्च गरेपछि बाँकीको 40% छोरालाई दियो भनेपछि त के हो भने, के हो त कुरा भने हेर्नुहोस् त यहाँ सिधै एन्सर निकाल्ने तरिका चाहिँ 40,000को खर्चपछिको बाँकी रकम भनेको 40,000को 35% खर्चपछिको बाँकी रकम, यो खर्चपछिको बाँकी मध्येको 40% छोरालाई दियो भनेपछि चाहिँ अब यसको 60% बाँकी, अन्तिम बाँकी। एन्सर मात्रै चाहिँ यो हो क्या तपाईँहरू। एन्सर मात्रै निकाल्ने तरिका चाहिँ के रहेछ त, रामसँग भएको जम्मा रु 40,000 रकममा 65% खर्चमा गयो भने चाहिँ 40,000को 35% बाँकी बच्यो खर्चपछिको, 40,000को 35% खर्चपछिको बाँकी रकम, खर्चपछि बाँकी रकम मध्येको 40% छोरालाई दिनु भनेको 60% अन्तिममा बाँकी, खर्चपछि बाँकीको 60% अन्तिम बाँकी। कुरा चाहिँ त्यो हो कि तपाईँको, बुझ्नुभयो नि, कुरा चाहिँ त्यो। ए म्युट भएर रहेछ। यो सिधै चाहिँ हामीले यसरी निकाल्यो, तर सल्भ गर्दा के गर्ने त भन्दाखेरि यसरी गर्न पाइएन। सल्भ गर्दा त स्टेप बनाएर देखाउनु पर्ने। यस्तै प्रश्न पनि सल्भमा सोध्न सक्ने सम्भावना हुन्छ नि तपाईँलाई। हाम्रो बानी छोटोपट्टि बानी लागेको हुन्छ, लङ कसरी गर्ने रहेछ नि त भनेर यसरी क्वेसन सोध्ने हो। यहाँ सुरुको जम्मा रकम भन्नुहुन्छ, के भन्नुहुन्छ अरे, सुरुको जम्मा रकम is equals to रु 40,000। यदि भनेपछि के भन्ने त, खर्च पछिको बाँकी रकम भनेर निकाल्ने। अब खर्च पछिको बाँकी रकम, खर्च पछिको बाँकी रकम is equals to रु 65 के अरे रु 40,000 माइनस रु 40,000को रु 40,000 माइनस रु 40,000को कति प्रतिशत खर्चमा घट्यो त, 65% खर्चमा घट्यो। अब 40,000 माइनस 40,000 इन्टु 65 डिभाइड बाई 100 प्रतिशत हटाएको। 40,000 माइनस दुईटा जिरो जिरो काट्यो, छ छ चौ दुईटा जिरो जिरो काट्यो, 4 पञ्चे 20को 0, 6 चौको 24 प्लस 6 चौको 24 प्लस 2ले 6 चौको 24 प्लस 2ले 26, 26,000 भन्ने पत्ता लाग्यो। 26,000 पत्ता लागेपछि कति हजार त, 14,000, 14,000। यो 14,000 पत्ता लागेपछि अब योबाट 40% घटेको हो नि त, होइन? अनि के भन्ने त, अब छोरालाई दिएपछिको बाँकी भनेर लेख्यो। छोरालाई दिएपछिको बाँकी रकम कुनबाट घट्ने हो त? अब त 26,000बाट, रु 26,000 माइनस रु 26,000को 40% घट्ने, रु 26,000को 40% घट्ने। अब घटेपछि 26,000 माइनस 26,000 इन्टु 40 डिभाइड बाई 100, दुईटा जिरो जिरो काट्यो, 26,000 माइनस दुईटा जिरो जिरो काट्यो, 6 चौको 24को 4, 4 दुना 8, 6 चौको 24को 4, 4 दुना 8 प्लस 2ले 10, 10,400 घट्यो। घटेपछि हामीसँग 10,400 घटेको र 26,000, ए यहाँ 14,000 लेख्नु है, 14,000 हो त, 14,000 कहाँबाट 26,000 आयो? यो 14,000 एकदम सम्झाउनु भयो, 14,000, 14,000 हो नि त, कहाँबाट 26,000? 26,000 त पुरै छैन नि। अब 14,000, 14,000को कति प्रतिशत घटेको त? 14 चौको 56, 5600 घट्यो, 5600 घटेपछि अघि हामीले पत्ता लगायो 8400। र लास्टमा भन्छौँ देयरफोर रामसँग अन्त्यमा रु 8400 बाँकी हुन्छ, रु 8400 बाँकी हुन्छ भनेर लेखियो। देयरफोर रामसँग अन्त्यमा रु 8400 बाँकी हुन्छ। बुझ्नुभयो? अब यसरी गर्न सकियो। ल हो, यसरी स्टेप बनाउनु पर्ने भन्ने हो कि सल्भिङमा चाहिँ लङ बनाइएन भने मार्क्स पाउँदैन भन्ने हो, थोरै मार्क्स दिनुपर्छ, मार्क्स त पाउँछ थोरै मार्क्स पाउँछ भन्ने। ल आजलाई यति नै गरौँ है त, भोलि भेट्छौँ हामी त्यसो भए। आज अलिकति फेरि अलि चाँडो छोडेँ, कुनै दिन अलि बढै अब कुनै दिन अलि कम, त्यसरी हामीले गरिरहेका हुन्छौँ। र भोलि पनि हामीहरू प्रतिशतकै कन्टिन्यू गर्छौँ, प्रतिशतमा 5 नम्बरसम्म गऱ्यौँ। र सबैलाई शुभरात्रि।